श्री कलश ग्रन्थ हिन्दी प्रकरण 4। महामतीजी भन्नुहुन्छ, हे धनी, हजुरसँग नमिलिकन मलाई शान्ति मिल्दैन। हजुरको विरहमा रुँदा रुँदा मेरो आँखाबाट आँसु आउन पनि बन्द भएको छ। हजुर बिना जुन पल बितिरहेको छ त्यसले रात दिन मेरो देहलाई जलाउँछ। हजुरको विरह अग्निमा मेरा सारा शरीर जलेर राख भएको छ र त्यो धुलो जस्तै उड्न लागेको छ। जहाँ आफ्नो प्रियतमको विरह वेदना हुन्छ त्यहाँ शान्ति कसरी आउन सक्छ? हजुरको विरह रूपी जाँतोमा मेरा हड्डीहरू पिसिरहेका छन्। जीवलाई जब आराम नै छैन भने त्यहाँ शान्ति कसरी उत्पन्न हुन सक्छ? शरीरको सबै अङ्ग भाला जस्तै आफ्नो सन्ध सन्धलाई घोचिरहेको छ। आफ्नै इन्द्रियहरू उल्टिएर आफैलाई खान लागेको छ। भित्रको निद्रा उड्नाले कुनै पनि प्रकारले चयन आइरहेको छैन। हजुरको प्यारी आत्मा हजुरको दर्शनको प्यासी छे। मलाई कहिले हजुरको मुखारविन्दको दर्शन हुनेछ? हे धनी, हजुर बिना केही पनि राम्रो लागिरहेको छैन। थाहा छैन हजुरको वचन कहिले सुन्न पाइन्छ। जबसम्म मलाई मेरो धनी मिल्नु हुँदैन तबसम्म दिन रात तडपिएर रहनुपर्छ। प्रेमको गल्ली टेढो साँगुरो तथा तलवारको धारको समान तीक्ष्ण छ। रोम रोमलाई घोच्ने खालका वचन रूपी भालाहरूको सामना गर्नुपर्छ। यस्तो मार्गमा प्रेम, क्षमा, शील, सन्तोष रूपी श्रृङ्गार धारण गरेर हिँड्नुपर्छ। यो रुखो भवसागरमा जन्म मरण रूपी लहरहरूको थप्पड खाँदा खाँदा जीव विभिन्न सम्प्रदाय रूपी द्वीपहरूमा भट्किँदै पनि यो भवसागरबाट पार हुन सक्दैन। यो भवसागरको टेढो, सिधा, उल्टो, छड्के लहरहरू तथा सत, रज र तमको भवरले जीवलाई तान्दछ। जुन प्रकार ठुलो माछाले सानो माछालाई निल्दछ, त्यस्तै प्रकारले यो जगतमा पनि सम्प्रदायवादी मान्छेहरू साधारण जीवलाई आफूतर्फ तान्दछन्। यो दुनियाँ हृदयदेखि नै अन्धो पनि छ र पागल पनि छ तथा यसको शरीरको प्रत्येक अङ्ग मायाले बाँधिएको छ। यहाँ अज्ञान रूपी अन्धकार यस प्रकार छाएको छ कि एउटा हातदेखि अर्को हातसम्मको दूरी पनि समझमा आउँदैन। काम, क्रोध, ईर्ष्या र द्वेष रूपी अग्नि दसैँ दिशामा धड्किरहेको छ, जसको ज्वाला पुरै ब्रह्माण्डमा अटाइरहेको छैन। यसले त आकाशलाई पनि चिरेर चारैतिर व्याप्त भइरहेको छ। कसैले पनि यसलाई नाग्न सकेन। प्रेम रूपी मार्ग एकदमै चिप्लाउने खालको छ। त्यहाँ सुर्ता तथा मन टिक्न सक्दैन। इच्छा तृष्णा रूपी हावाको प्रवाहमा प्रेम तथा विश्वास रूपी प्वाख जल्नाले आत्मा रूपी पक्षी न चल्न सक्दछ न उड्न नै सक्दछ। यस्तो विषम परिस्थितिमा शील सन्तोष रूपी कवच लगाएर हात्तीको जस्तै निर्भय भएर ज्ञान रूपी घन्टी बजाउँदै हिँड्नुहोस्। विनम्र भएर सुईको घोचाइ समान सूक्ष्म प्रेम मार्गमा यस प्रकार प्रवेश गर्नुहोस् कि कसैले हजुरहरूलाई रोक्न नसकोस्। शरीरमा आलस्य आउन नदिनुहोस्, किनकि यही शरीरद्वारा पियासँग मिल्नु छ। अध्यात्मको उच्च शिखरमा तीव्रताले चढ्नुहोस्। धर्म मार्गमा चल्दाखेरि डरपोक हुनु हुँदैन। यो संसारमा कर्मकाण्डको अनेक प्रकारको बन्धन छ। यो सबैको अनुभव भित्रबाट हुन्छ, तर मुखबाट बाहिर प्रकट गर्न सकिँदैन। 14 लोक, मोहतत्व, निराकार, निरञ्जन यी सबै अवरोधकहरू हुन्।
परमात्माको धाम त यी सबैभन्दा पर छ, जहाँ हामीलाई पुग्नु छ। परमधामको लागि प्रेम मार्ग यस प्रकारको छ कि त्यहाँ न गोडाले हिँड्न सकिन्छ, न प्वाखद्वारा उड्न सकिन्छ। तर तबसम्म मायातिर ध्यान जान्छ जबसम्म पूर्ण ब्रह्म परमात्मा देखिनु हुँदैन। पिया मिलनको आशामा आत्मा शरीरसँग बाँधिएको छ। यसैले तन, मन तथा वचन यी सबै यही आशामा लागेका छन्। महामती प्राणनाथजी भन्नुहुन्छ, पूर्ण ब्रह्म परमात्माको आदेश बिना यो परमधाममा भलै को आउन सक्छ र?